जापानिज इन्सेफेलाइटिस अर्थात जेइ भाइरसको संक्रमण नेपालमा बढ्दै गएको छ। सरकारी तथ्याङ्कको अनुसार हालसम्म 58 जनामा संक्रमण फैलिएको छ भने 8 जनाको मृत्यु भइसकेको छ।
जेई अर्थात् जापानिज इन्सेफ्लाइटिस भनेको एउटा लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको भाइरसले गराउने रोग हो।
लामखुट्टेबाट सर्ने यो संक्रमण बङ्गुर तथा हाँस पाल्ने क्षेत्रमा धेरै पाइन्छ। जेइ भाइरसबाट बच्नको लागि सरकारले 1 वर्षसम्मको बालबालिकालाई पहिलो मात्राको खोप उपलब्ध गराउँदै आइरहेको छ। अहिले देखेको संक्रमणको अवस्था पनि खोपबाट वञ्चित व्यक्तिमा धेरै देखिन्छ र एकचोटि खोप लगाएपछि 95% सम्म रोगलाई रोक्ने क्षमताको विकास हुन्छ।
र यो रोग विरुद्ध चाहिँ नेपाल सरकारले खोप पनि दिँदै आएको छ। अहिले एक वर्षको उमेर पुग्दा सबै बालबालिकालाई हामीले चाहिँ अनिवार्य रूपमा एक मात्रा चाहिँ यसको विरुद्धको खोप दिन्छौँ।
सरकारले संक्रमण नियन्त्रणको लागि प्रभावकारी तयारी गर्नुको साथै नागरिक तहमा समेत जनचेतना बढाउनु जरुरी छ।